के तपाईलाई थाहा छ नेप्सेमा एक दुईवटा यस्ता कम्पनीहरू छन् जुनको प्राइस थोरै मात्र तलमाथि हुँदा पनि ओभरअल नेप्से इन्डेक्समा नै उतार चढाव आउने गर्दछ। त्यस्ता कम्पनीहरूलाई नै उतार चढाव गराएर कहिलेकाहीँ आर्टिफिसियल तरिकाले नेप्सेलाई बढाउने र घटाउने काम चाहिँ प्लेयरहरूले गरिराखेका हुन्छ। त्यसकारणले यो कुरा हामीले जान्नु आवश्यक छ। जुन कम्पनीको वेटेज धेरै छ नि त्यो कम्पनीहरूलाई को प्राइसलाई चाहिँ बढाइदिँदा अथवा घटाइदिँदा ओभरअल नेप्सेलाई प्रभाव पर्ने कारणले गर्दा प्लेयरहरूले कहिलेकाहीँ यस्तो खालको खेल पनि खेल्न सक्छ। जस्तै हाम्रो नेप्से इन्डेक्समा तपाईँले हेर्नुहुन्छ भने प्रायः जसो तपाईँले सुनिराख्नु भएको छ, बीबीसीको कुरा सुन्नु भएको छ होइन। त्यो कसरी हेर्ने त ती कम्पनीको लिस्ट कुन कुन कम्पनीहरू त्यस्तो छन् भनेर तपाईँले हेर्नु पर्यो भने सिम्पल्ली तपाईँ कहाँ जानुहोस् त भन्दा नेप्से अल्फामा जानुहोस्। नेप्से अल्फामा तलपट्टि गइसके पछाडि यो होम स्क्रिनभन्दा यतापट्टि लिस्टेड सेक्युरिटिज भन्ने अप्सन छ। त्यो लिस्टेड सेक्युरिटिज भन्ने अप्सनमा गइसके पछाडि तपाईँले त्यहाँबाट तल झार्नु भएर यता सार्नुभयो भने त्यहाँनिर के देखिएको छ भन्दाखेरि इम्प्याक्ट अन नेप्से भनेको छ। त्यो कम्पनीको इम्प्याक्ट नेप्सेमा कति पर्छ, त्यसको असर कति पर्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ हाईबाट लोसम्म। जस्तै यो तपाईँले हेर्नुहुन्छ भने यो हाईमा के छ त भन्दाखेरि सबैभन्दा धेरै लगभग 4.2 समथिङ प्रतिशतले चाहिँ बीबीसीको चाहिँ सबैभन्दा हाई छ। र त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने अरू जस्तै तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ नबिल ब्याङ्क भयो, एनआरआइसी भयो, एनटिसी छुटाउने भएन, एनटिसी, यी कम्पनीहरूको सेयरमा मूल्यमा उतार चढाव हुँदा गराउन सक्यो भने ओभरअल नेप्से इन्डेक्स नै उतार चढाव हुने गर्दछ। त्यसकारणले कहिलेकाहीँ आर्टिफिसियल तरिकाले नेप्से बढ्यो अथवा घट्यो भन्दा पनि कुन चाहिँ कम्पनी बढेर अथवा घटेर नेप्से यस्तो भएको छ भनेर पनि हामीले याद गर्नुपर्ने हुन्छ।